अब जनताको ढाड भाँचेर भने पैसा असुल गर्ने, त्यसपछि चाहिँ आफूले सुख सुविधा ल्याउने, गाडी चढ्ने, त्यसपछि चाहिँ राष्ट्रप्रति चाहिँ छेदविच्छेद गर्ने प्रबन्धभन्दा अरू केही पनि भएको छैन। जनता भनेका के हुन् भनेदेखि जनताले प्रयोग गर्छन्, टेस्ट गर्छन्। सुन्तला खाएर राम्रो मिठो हुन्छ कि स्याउ खाएर हुन्छ कि आरो खाएर हुन्छ, टेस्टमा नेपाली जनता टेस्टै टेस्टमा गए। सिकेर थुनिएका थिए, अदालतले उनलाई छोडिदियो, 3 दिन 4 दिन छैन, अब चाहिँ एकदम सिधा गठबन्धन चाहिँ केपी ओलीको र सीके राउतको भयो। यो सोचनीय कुरा हो कि होइन? यहाँ 3 दिनभित्रमा 4 दिनभित्रमा तिनी त अब चाहिँ कहाँ चाहिँ के इन्डियाको कुनामा गएर तालिम इन्डियनहरूसँग सिक्ने, इन्डियाको पैसा ल्याउने, इन्डियाको हतियार ल्याउने अनि नेपाली जनतालाई मार्ने गरेर जघन्य अवतार गरे। नेपालको राष्ट्र संस्था हुनु र त्यसपछि चाहिँ एकदम सिधा यहाँको हिन्दू धर्म हुनु, त्यसपछि चाहिँ अखण्ड नेपाल हुनु, यी कुरा त हाम्रा मौलिक सिद्धान्त हुन्। यी मौलिक सिद्धान्तमा आँच आउने कुरा गर्दाखेरि यो डिस्टर्ब भएको कारण त्यही हो। 46 सालमा तत्कालीन राजा वीरेन्द्र सरकारलाई 36वटा पोइन्ट ल्याएको थियो। कसले चाहिँ इन्डियाले के भने यी 36वटा पोइन्टमा झुक मान, हामी यो आन्दोलन दबाइदिन्छौँ भने राजा वीरेन्द्रले के भनिबक्स्यो भने राजाले भने म 36वटा पोइन्टमा झुक्दैन, म नेपाली जनतासित झुकेर लौरो टेक्छु भनेर हुकुम भयो अनि आन्दोलन सुरु भयो। हिन्दूहरूको बाहुल्यता भएको मुलुकको प्रधानमन्त्रीले एउटा क्रिस्चियनहरूको चाहिँ सम्मेलन गराएर $1 लाख खानेर तकमा लाउँछ भने लज्जास्पद त्योभन्दा के हुन्छ? घरको मालिक खराइमा आगो लाएर श्राद्ध खान पल्केपछि अनि चाहिँ त्यहाँ अरू लालाबाला अथवा चाहिँ साना नानीहरू त स्वतः त्यस्तै हुन्छन्। विखण्डित गराएर यो किसिमको गराउने चाहिँ खेल जुन भएको छ पार्टीहरूको, यिनी सब गद्दार हुन्, यिनी विदेशी दलाल हुन्, यिनी सबैले क्रिस्चियनका पैसा खाएका छन्, यिनी सबलाई एक एक गरेर छिन्नुपर्छ, नभई हुन्न बाँकी।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले लामो समयसम्म शिक्षण पेसामा जीवन व्यतीत गरिसक्नुभएका र पछिल्लो समय प्युठान जिल्लाका सभापति समेत भइसक्नुभएको व्यक्तित्व शोभबहादुर बस्नेतज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ त लामो समय शिक्षण पेसामा अनवरतमा लागिरहनु भएको एउटा व्यक्तित्व पनि हुनुहुन्छ।
हो,
त्यस्तै गरी यहाँ प्युठान जिल्ला विकास समितिको सभापति समेत पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र यहाँले पढाउनु भएका, यहाँले शिक्षा प्रदान गर्नुभएका थुप्रै व्यक्तित्वहरू पनि आज देशको उच्च ओहदामा पनि छन् र शासकहरू पनि बनिसकेका छन्। र यहाँको अनुभवमा यहाँले त्यो समयदेखि र अहिले यो परिस्थितिसम्म आइपुग्दा नेपाली राजनीतिलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
यसमा के छ भन्दाखेरि अब नेपालको जुन चाहिँ राजनीति 2007 सालदेखिबाट सुरु भयो, त्योभन्दा पनि पहिले अलिअलि थियो, तर 7 सालबाट चाहिँ जति कुराहरू भए त्यसपछि चाहिँ अहिलेसम्म आउँदाखेरि नेपालमा जति पनि 7 सालको क्रान्ति, 36 सालको भनौँ, त्यसपछि 46 सालको भनौँ, 63 सालको भनौँ, यी जति क्रान्ति भए र क्रान्ति भन्छन्, तर यो मलाई के लाग्छ भने यी क्रान्तिको नाममा यो विदेशीहरूले खेलाएको चाहिँ क्रान्ति मात्रै हो। नेपालीले खास गरेर क्रान्ति गर्न सकेका देख्दैन मैले।
हजुरले जुन सभापति पनि खाइसक्नु भएको छ, चलाइसक्नु भएको छ जिल्ला विकासमा, तत्कालीन जिल्ला पञ्चायतका जिल्ला पञ्चायत सदस्य पनि भइसक्नु भएको रहेछ र त्यतिखेरको राजनैतिक परिवेश र अहिलेको जुन राजनीतिक पद धारण गरेर बस्ने व्यक्तित्वहरू बिचको म यो अन्तर के पाउनु भएको छ?
हजुर हजुर। यसमा के छ भन्दा त्यतिखेर धेरै जसो चाहिँ जति चाहिँ कार्यकर्ताहरू थिए उनीहरू जस्तो स्वयंसेवक काम पनि गर्थे जनताहरूले, त्यसपछि चाहिँ एकदमसित स्वयंसेवक गरेर राष्ट्रलाई चाहिँ सघाउ गर्थे। अब अहिले त के हो भने सबै मनी माइन्डेड भए। अब मनी माइन्डेड के भयो भन्दाखेरि अब जनताको ढाड भाँचेर भने पैसा असुल गर्ने, त्यसपछि चाहिँ आफूले सुख सुविधा ल्याउने, गाडी चढ्ने, त्यसपछि चाहिँ राष्ट्रप्रति चाहिँ छेदविच्छेद गर्ने प्रबन्धभन्दा अरू केही पनि भएको छैन।
त्यतिखेर सार्वजनिक पद धारण गरेकाहरू मान्छेले अहिलेको जस्तो तलब भत्ता त्यो सुविधाहरू चाहिँ के थियो?
म जिल्ला पञ्चायत सदस्य हुँदाखेरि तपाईँको के गर्थे भन्दाखेरि एउटा बैठकमा हामीलाई 8 रुपियाँ दिन्थ्यो भत्ता।
8 रुपियाँ भत्ता। काठमाडौँमा डेलिगेसन आउनु पऱ्यो भने हामी पाटा बेचेर हुन्छ कि खेत बेचेर हुन्छ कि अरू कोही ऋण गरेर हुन्छ कि त्यसरी हामी चाहिँ डेलिगेसन आउँथ्यौँ, हामीले कुनै सुविधा पाउन्नथ्यौँ। त्यसपछि चाहिँ नि त्यो अवस्था चाहिँ त्यो बेलामा थियो र स्वयंसेवक गर्ने अनि चाहिँ जनताहरूले स्वयंसेवी काम गरेर चाहिँ सडक खन्थे, सडक स्वयंसेवी गरेर चाहिँ अरू चाहिँ सामाजिक सेवाहरू गर्थे। र अहिले त के भयो भने त पैसादेखि बेगर कोही चल्दैन, सब पैसा। त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब तपाईँको अहिले हेर्नुहोस् न, चाहिँ हिजो 5 रुपियाँ तिर्ने तिरो तिर्ने मान्छेहरूले अहिले 5,000 4,000 तिरो तिर्छन्। किन तिर्छन्? 36,000 जुन चाहिँ अहिलेका नेताहरूका पार्टीका कार्यकर्ताहरू जुन इन्भल्भ छन् नि यो प्रदेश के अरे उसमा जिल्लामा, त्यसपछि केन्द्रमा, तिनीहरूलाई खुवाउनु पऱ्यो, पाल्नु पऱ्यो 36,000लाई। अनि त्यो कहाँबाट ल्याउनु त्यो भन्दाखेरि जनताको ढाड सेकेर भए ल्याउने र खुवाउने। अनि हरेक गाविसका अध्यक्षले गाडी चढ्ने, हरेक गाविसका अध्यक्षलाई 15, 20, 25 हजार खुवाउने, अनि चाहिँ नगरपालिका उसलाई चाहिँ 50-60 हजार खुवाउने आदि इत्यादि छ कि छैन? यसले गर्दा मुलुकलाई के यसले राम्रो नै सन्देश दिएको छ? छैन। जनता आतुर छन्।
अनि यहाँले भन्नुभयो यहाँले पढाएका विद्यार्थीहरू आज ब्युरोक्राटमा पनि ठुलो ठुलो उच्च ओहदा सचिव लेभलसम्म पनि छ भनेर भन्नुभयो, त्यस्तै राजनीतिक तहमा पनि ठुला नेताहरू पनि छ भन्नुभयो। अब यिनीहरूलाई कहिलेकाहीँ भेट्दाखेरि ती आफ्ना शिष्यहरूलाई यी आफ्ना कुरो राख्ने गर्नुभएको छ, त्यो अनुभव छ कि?
होइन, अब यस्तो छ, म के छ भन्दाखेरि मैले जुन पढाएँ शिक्षा दिएँ दुनियाँभरि, मलाई कहिले कहिले के सोध्छन् भने तैँले त त्यो पढाइस् त त्यो गलत दिशाको पढाइछस् भनेर मलाई प्रश्न गर्छन्।
ती व्यक्तिहरू को को हुन्, केही नाम भन्न मिल्छ?
त्यो तिनै व्यक्तिहरूमा त को हुन् भन्दाखेरि लीलामणि हुन्, वामदेव हुन्, वामदेव गौतम, त्यसपछि चाहिँ देवीराम शर्मा हुन्, त्यसपछि चुमान सिंह शिक्षा सचिव भए तिनी हुन्, रुद्रकुमार शाही सचिव भए तिनी हुन्, आनन्द डाइरेक्टर छन् स्वास्थ्यको तिनी हुन्, भूतपूर्व भए अहिले, अनि हरि आचार्य चाहिँ संसद भए, नवराज आचार्य संसद भए आदि इत्यादिहरू सबै छन्। प्रत्येक हाई स्कुलमा हेडमास्टर त मेरा सबै चाहिँ मैले पढाएका मान्छेहरू छन्।
हजुर। अब यहाँ सुरुको अवस्थामा विद्यार्थी जीवनमा त वामपन्थी विचारतिर अलिकति चाहिँ झुकाव थियो र पछि 2030 सालबाट चाहिँ यो राजावादी भएँ भनेर भन्नुभयो।
हजुर,
अनि यहाँ वामपन्थी विचारमा भएको व्यक्ति अब फेरि राजा चाहिन्छ भनेर यो आउनको चाहिँ मेन मुख्य कारण चाहिँ के थियो?
एउटा कुरा के हुन्छ भने हरेक मान्छेले पहिले चाहिँ कुरा बुझ्दैन, बुझ्नलाई चाहिँ उसले चाहिँ अनुभवले सिकाउँछ। अनुभवले सिकाएपछि उसले चाहिँ एकदमसित विश्लेषण गर्दै जान्छ। त्यसपछि मैले देखेको के हो भने वामपन्थी विचारधारामा हामी पढ्ने बेलामा भर्खरको शिशु अवस्थामा हामीलाई लगाए, हामी भयौँ, तर कार्यक्रम यस्तो गर्दै गर्दै जाँदाखेरि यिनको चरित्र, यिनको नीति, यिनको नियम हेर्दाखेरि यो मुलुकले थेक्ने देखिनँ मैले। त्यसकारण मुलुक चाहिँ हामी कस्तो अवस्थामा छौँ, हाम्रो राष्ट्र राष्ट्रियता केमा अड्किएको छ, हाम्रो चाहिँ मूल्य मान्यता केमा छ, त्यो कुरा हामीले सोच्न त्यो बाल्यकालमा हामी सोचेका हुन्नौँ, पछि गएर सोचेपछि त्यो थाहा पाइन्छ, थाहा पाइयो पनि। अनि जस्तो उदाहरणको वामपन्थीबाट टर्न आउट किन भयो त भन्दाखेरि मैले के देखाएको छु भन्दाखेरि तपाईँको जस्तो वामपन्थीको जन्मस्थान कहाँ हो? सोभित रसा होइन? सोभित रसाको हालत के छ अहिले? सोभित रसामा लेलिनले स्थापना गरेको त्यही कम्युनिस्ट छ अहिले? छैन। त्यसकारण त्यहाँ त्यही हस्य झन्डा छ छैन। अहिले चाहिँ राप्रपाको जस्तो, राप्रपा नेपालको जस्तो झन्डा छ चाहिँ, उयो चाहिँ के अरे रातो पहेँलो निलो त्यस्तो किसिमको झन्डा झुन्डाइन्छ। त्यहाँको चाहिँ अहिले वामपन्थी कहाँ पुग्यो? अब यो कुरा ख्याल गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ जर्मनको कुरा हेर्नुहोस्, 2 जर्मन थिए, 1 जर्मन भयो, अब त्यहाँ गणतन्त्र त्यहाँबाट गयो। त्यसपछि चाहिँ अब चाहिँ अहिले चाहिँ चाइनाको कुरा हेर्नुहुन्छ भने चाइनाले इकोनोमी उसलाई सब कसरी लैरहेको छ, एकदम पेलेर लैसक्यो, विश्वमा अमेरिकालाई नै उछल्न लगाइसक्यो। अब यसको मतलब के भने मार्क्सिस्ट थ्योरीले के भन्छ भने जब चाहिँ नि एकदमसित के अरे ऊ चाहिँ नि फ्री इकोनोमिक्समा पास गर्छ चाहिँ मार्क्सिस्ट कम्युनिस्टहरूले फ्री इकोनोमिक्स भन्छन्, त्यो फ्री इकोनोमिक्स भयो भने त्यो कम्युनिस्टको पछाडिको यो जुन चाहिँ हुन्छ के ढाड चाहिँ भाँचिन्छ। त्यस कारण त्यो ढाड भाँचिएको कम्युनिस्ट चाहिँ अहिले चाइनामा छ। अब तपाईँको त्यहाँ नर्थ कोरिया र साउथ कोरियाको कोलाबोरेसन कुनै दिन हुन्छ, त्यस कारण त्यहाँ पनि त्यो समाप्त हुन्छ। त्यस कारण भविष्य के छ भने कम्युनिस्टहरूको त भविष्य देख्दै देख्दैन मैले।
अब यहाँले भने यहाँको विश्लेषण अनुसार त यो 2000तिर 74-75सम्म आइपुग्दाखेरि त नेपालमा त 2/3 बहुमतको शक्तिशाली वामपन्थी सरकार पनि छ। अब के यो 2/3 वामपन्थी सरकारलाई बनाउनको निमित्त नेपाली जनताले नबुझेरै गरेका हुन् त भन्ने?
यस्तो छ, जनता भनेका के हुन् भन्दा जनताले प्रयोग गर्छन्, टेस्ट गर्छन्। सुन्तला खाएर राम्रो मिठो हुन्छ कि स्याउ खाएर हुन्छ कि आरो खाएर हुन्छ, टेस्टमा नेपाली जनता टेस्टै टेस्टमा गए। त्यो टेस्टमा जाँदाखेरि यहाँ आइपुगे र चाहिँ संसारमा फालिएका चाहिँ कम्युनिस्टहरू आएर यहाँ एउटा चाहिँ अखडा बनाउन यहाँ आइपुगे। त्यस कारण त्यो भएको छ। अब यो अनुभवले भोलि चाहिँ के गर्छ भने यिनीहरूको पनि धेरै दिन रहँदैन। यो कुरा बुझ्नुहोस्, अनुभव भइसक्यो नेपाली जनता वाक्क दिक्क छन् अहिले, अमिलो भइसक्यो।
भनेपछि यो पनि अमिलो भयो, अमिलो भइसक्यो। अब यतिखेर वर्तमान अवस्थामा देशको दृश्य अलिकता फरक देखिन थालेको छ। जस्तो अस्ति भर्खरै सीके राउत एउटा चाहिँ विखण्डनकारी भनेर देश अलग गर्छु भनेर चाहिँ मुद्दा बोकेर आएका सीके राउतलाई पनि ल्याएर राज्यले सरकारले मूलधारमा ल्यायो भनेर भनिएको छ भने अर्कातिर विप्लवलाई जुन राजनीतिक विद्रोह गरिरहेको एउटा व्यक्ति, त्यो हिजो जनयुद्धबाटै आएका चाहिँ एउटा समूह थियो विप्लव, उनीमाथि राज्यले प्रतिबन्ध लगाइएको छ। सँगसँगै राजाको पनि, राजा ज्ञानेन्द्रको पनि देश दौडा अभियान चलिरहेको छ र राजाको जुन देश दौडा अभियान छ त्यहाँ पनि जनमानसहरू, जनताको चाहिँ भिडहरू सोचे भन्दा अकल्पनीय रूपमा त्यो वृद्धि भएर पनि गइरहेको अवस्था छ। अब यो तिनवटै कुराहरूलाई एकै ठाउँमा राखेर विश्लेषण गर्दाखेरि निकट भविष्य, यो देशको निकट भविष्य कस्तो देख्नुहुन्छ?
अब सीके राउत र प्रचण्ड राजा तिनवटा कुरा यहाँले उठाउनु भयो। सीके राउत चाहिँ नि वास्तवमा भेस्टेड इन्ट्रेस्ट हो, भेस्टेड इन्ट्रेस्ट। त्यो चाहिँ नि एकदमसित के छ भने पूर्वाग्रही रूपमा छ। उसले चाहिँ नि एकदमसित चाहिँ नि यो चाहिँ केपी ओलीलाई एउटा भन्नुपर्दा मेरो दृष्टिकोणले केपी ओलीलाई फसाइसकेका छन् केपी ओली। जुन उनले चाहिँ कसरी चाहिँ यसको शङ्का उठ्छ भन्दाखेरि सीके राउत थुनिएका थिए, अदालतले उनलाई छोडिदियो, 3 दिन 4 दिन छैन, अब चाहिँ एकदमसित गठबन्धन चाहिँ केपी ओलीको र सीके राउतको भयो। यो सोचनीय कुरा हो कि होइन? यहाँ 3 दिनभित्रमा 4 दिनभित्रमा एउटा रहस्यमूल त्यहाँ छ। अर्को कुरा सीके राउतले चाहिँ भन्छन् के भन्दाखेरि के अरे केपी ओली भन्छन् चाहिँ एग्रिमेन्टमा पुरै चाहिँ कबुल गरेर गए भन्छन् 11 बुँदेमा, तर उहाँ गइसकेपछि उनका चच्चा बच्चा उनका चाहिँ मतियारहरूले सारा चाहिँ फ्री के अरे मधेस भनेर चाहिँ झन्डा ब्यानरहरू चलाउँछन्। त्यसपछि संयुक्त राष्ट्रसङ्घको मैले एउटा मिडियामा देखेँ हौँ, संयुक्त राष्ट्रसङ्घको एउटा झन्डा छ, त्यसपछि सीके राउतको झन्डा छ, त्यसमा के छ भने त्यो संयुक्त राष्ट्रले पनि देखाएको छ फ्री मधेस, फ्री यो युएनपी फ्री मधेस भनेर देखाइदिएछ।
युएनपी हो।
अनि यो रहस्यमय कुरा हो कि होइन? त्यसो भए CK Raut is one of the best vested interest हो। त्यस कारण केपी ओलीलाई फसाएका छन्, केपी ओली जानेर फसे कि नजानिकन फसे उनीहरूले जानुन् प्रधानमन्त्री भएको मान्छेले। तर हाम्रो दृष्टिकोणमा यो चाहिँ सम्झौता गर्नु नै वाहियात थियो, राष्ट्रहितमा छ त राष्ट्र चाहिँ घातकमा छ भन्ने कुरा मैले बुझेको छु, नम्बर 1। अर्को कुरा के छ भन्दाखेरि विप्लवलाई हिजो चाहिँ प्रयोग गर्ने प्रचण्ड, त्यसपछि चाहिँ एकदमसित यिनी बाबुराम सबैले चाहिँ प्रयोग गरेका हुन् र त्यसो गरेर चाहिँ आन्दोलन गरेका हुन्, तालिम दिएका हुन्, सबै कुरा हुन्। तर विडम्बना के छ भने माओवादीले जुन जनयुद्ध उठायो नेपालप्रति, के नेपालका जनतासित बसेर नेपालको धरतीमा बसेर युद्ध गरे हुन् र? तिनी त अब चाहिँ कहाँ चाहिँ के इन्डियाको कुनामा गएर तालिम इन्डियनहरूसित सिक्ने, इन्डियाको पैसा ल्याउने, इन्डियाको हतियार ल्याउने अनि नेपाली जनतालाई मार्ने गरेर जघन्य अवतार गरे। अब 14,000 जनता मान्छे मारे भनेर चाहिँ भन्ने चाहिँ एउटा यो भन्छन् उनीहरूले, तर मेरो आङ्कलमा के छ भने 1.5 लाख मान्छे मारिएका छन्। र चाहिँ त्यस कारण चाहिँ त्यतिखेर तत्कालीन प्रधानमन्त्री गिर्जा थिए। गिर्जा प्रधानमन्त्री हुँदाखेरि के थिए भन्दाखेरि उनी चाहिँ फेरि एकदम एम्बिसियस, ठुलो एम्बिसियस भएको चाहिँ गिर्जा हुन् र त्यस कारण उनले चाहिँ एकदमसित राजासँगको असन्तुष्टिले गर्न प्रयोग गर्नको लागि खालि माओवादीका 4,000 सेना मात्र थिए त्यो बेलामा, लडाकुहरू त्योभन्दा थिएनन्। अनि गिर्जाले तिमीले बढाउ न सङ्ख्या 36,000 पुऱ्याउ भनेर 36,000 पुऱ्याउने गराए गिर्जाको कारणले। अनि 36,000 पुऱ्याइसकेपछि त्यो राष्ट्रिय ढुकुटीभरि ती 36,000ले खाए। अनि त्यो ढुकुटी चाहिँ केही चाहिँ खाए, अनि कोही प्रचण्डले खाए। अनि त्यहाँबाट लडाकुहरूलाई चाहिँ दिनुपर्ने पैसा नदिएर प्रचण्डले त्यो पनि खाए। र त्यस कारण चाहिँ यसरी चाहिँ त्यो गरे। अब त्यसरी जनयुद्ध चाहिँ त्यसरी चाहिँ उता लगेर चाहिँ गरे। अब जुन चाहिँ ठाउँमा जनयुद्ध चाहिँ टुङ्गाउनु पर्यो त्यो नटुङ्गाइकन र न युद्ध चाहिँ माओवादीले जित्यो न युद्ध हार्यो, तर गयो चाहिँ एकदम सम्झौतामा। सम्झौता गरेर आइसकेपछि के भने हिजो टाउकाको के अरे खसीको टाउको झुन्डाएर के अरे कुकुरको मासु बेच्ने संस्था राष्ट्र के अरे व्यवस्थामा हामीले चाहिँ मान्दैन भन्दै हिँड्या तत्त्वहरूले पछि गएर चाहिँ अहिले यही घुमी घुमिकन यही व्यवस्थामा खान आउनु पर्थ्यो, र्याल चलाउनु परेको थियो भने चुनाव लडेर आएको भए हुन्थ्यो, नेपाली जनताले दुःख पाउन्थेन, अरबौँ रुपियाँ खरबौँ रुपियाँको क्षति हुने थिएन, देश बर्बाद हुने थिएन। यो कुराको बदमास गर्ने चाहिँ प्रचण्ड लगायत यिनी सबै जति छन् बाबुराम प्रचण्ड यिनीहरू सबै चाहिँ यसरी चाहिँ गरेर मुलुकलाई खाडलमा हाले।
अब खाडामा त हालिसक्यो, अब विप्लवले फेरि पुनः त्यही प्रक्रिया दोहोऱ्याएको छ, विप्लवलाई कसरी हेर्नुहुन्छ?
अब विप्लवलाई के भने यस्तो मान्छे मार्नु, हत्या गर्नु, हिंसा गर्ने कार्यक्रम ठिक होइन, ठिक होइन। तर के भन्दाखेरि जुन चाहिँ नि अहिले चाहिँ सरकारले विप्लवलाई प्रतिबन्ध लगाएको छ नि, तर कुनै पनि समस्या चाहिँ उठ्यो भने त्यसको लागि चाहिँ राष्ट्रिय चाहिँ संवादहरू गरिन थाल्नु पर्थ्यो र त्यसपछि त्यो प्रक्रियामा हुनु पर्थ्यो। त्यो नमानेपछि अर्को कुरा हुन्थ्यो। एकाएक चाहिँ आएर चाहिँ विप्लवलाई प्रतिबन्ध लगाएर यो चाहिँ डाकु हो, चोर हो, यो चाहिँ एकदम पैसा कलेक्सन गर्ने, यो चाहिँ आतङ्ककारी हो भनेर नामाकरण जुन चाहिँ उ गरेका छन् केपीजीले, त्यो अलिकति उनले चाहिँ के अरे आफ्नो बुद्धिदेखि बाहिरको कुरा गरेका छन्।
जुन मैले यहाँ एउटा छुट्यो, मैले प्रश्न राखेको थिएँ, जुन राजाको जुन एउटा भ्रमणले एउटा फरक किसिमको माहौलहरू तरङ्गहरू पनि ल्याएको हो कि भन्ने चाहिँ एउटा जनमानसमा परिएको छ, यसलाई चाहिँ कसरी हेर्नु?
तरङ्ग। अब मैले देख्दा के छ भने अब एउटा तपाईँले के बुझ्नुहोस् भने नेपालमा राज संस्थाहरूलाई बदनाम गर्ने कुराहरू धेरै खेती भए, धेरै खेती गरिए, यति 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 खेती गरे। अलि त्यो पछि आउँछु म त्यो टर्ममा, कसरी खेती गरिए, कसले गर्यो, किन गर्यो र कहाँ गयो भन्ने कुरा त्यो पछि म विस्तारमा बताउँछु। र मैले यतिकै सटिक कुरा के भन्न चाहन्छु, राजा नभइकन यो देश रहन्न, राजा नभइकन यो देश किन रहन्न भने हामी जुन भूबनौटमा छौँ, जुन आस्था छ, जुन हाम्रो चाहिँ एउटा चाहिँ सेन्सिटिभ कुराहरू छन्, त्यो कुरा चाहिँ नबुझेर राजालाई चाहिँ एकदमसित राजा बदमास हुन् भनेर प्रमाणित गर्न खोजे वामपन्थीहरूले। कसरी गरे भन्दै तपाईँलाई एउटा उदाहरण दिन्छु मैले। अब राज संस्था किन चाहिँ नेपालको अपरिहार्य छ भन्ने कुराको प्रश्न यहाँ गम्भीर छ। त्यो कुरा नेपाली जनता, प्रत्येक नेपाली जनताले बुझ्न जरुरी छ। किन छ भन्दाखेरि हामी कुन अवस्थामा छौँ। तपाईँ एउटा चाहिँ कुरा के ल्याउनुहोस् भने, जस्तो तपाईँले भ्याउतो देख्नुहुन्छ नि, भ्याउतो चाहिँ नि पानीमा तलतिर पेट त्यसको के हुन्छ, पहेँलो हुन्छ, माथितिर के हुन्छ, कालो हुन्छ हो। त्यो किनभने सर्भाइभ हुनलाई माथितिरको जन्तुले कालो देख्छ, कालो भएपछि कालो पानी पनि कालो हुन्छ, माथि पानी कालो हुन्छ, त्यसमा कालै देख्छ, त्यसलाई टोक्दैन, त्यसलाई मार्दैन। तलतिरको जन्तुले चाहिँ नि पहेँलो भुँडी हुन्छ, त्यस कारण पहेँलै पानी पहेँलो हुन्छ, डुबेर हेऱ्यो भने त्यो पहेँलो हुन्छ, त्यसले देख्दैन, त्यस कारण चाहिँ ऊ सर्भाइभ हुन्छ। नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ हिमालमा देख्नुभयो भने हिमालमा सबै चाहिँ सेतै हुन्छ हिमाल। त सेतै भएको हिमालमा आउन त्यहाँ कुनै जन्तु तपाईँले कालो जनावर चाहिँ देख्नुहुन्छ? देख्नुहुन्न, सबै सेतै हुन्छ। रौँ पनि सेता, ऊ पनि सेता, सबै सेता हुन्छ। किनभने कालो भयो भने त अर्कोले देख्छ, दुश्मनले त्यो खाइहाल्छ, त्यस कारण त्यसलाई सर्भाइभ गर्न प्रकृतिले त्यहाँ बनाएको हुन्छ। त्यस्तै गरेर तपाईँको फटेङ्ग्रा तपाईँले जाने असारमा फटेङ्ग्रा तपाईँ कुनै कालो फटेङ्ग्रो देख्नुहुन्छ? देख्नुहुन्न, सबै हरिया हुन्छन्। किन संसारै हरियो हुन्छ। संसारै हरियो भएपछि त्यो एडाप्ट गर्नलाई चाहिँ फटेङ्ग्राहरू त्यो चाहिँ एकदम हरियो भएको हुन्छन्। तपाईँ चाहिँ पुस माघमा फटेङ्ग्रा हेर्नु हो भने के हुन्छन्? फटेङ्ग्राहरू के हुन्छन् भने काला हुन्छन्। किन कारण पतझड भएपछि सबै बुढा ऊ चाहिँ सबै कालो कालो हुन्छ, फटेङ्ग्रो कालो हुन्छ, अर्काले देख्नु त्यो बाँच्छ, सर्भाइभ हुन्छ। त्यहाँ भन्नुको यो तात्पर्य के हो भन्दाखेरि हामी नेपालीहरू हामी जुन सर्भाइभ हुनुपर्ने कुरा जो छ त्यो चाहिँ नि विदेशीको चाहिँ नि रसियाको क्रान्ति, चाइनाको क्रान्ति, भारतको क्रान्ति, अर्काको क्रान्ति, त्यहाँको डिजाइन, त्यहाँको होमवर्क, त्यहाँको चाहिँ नि इकोनोमिक पोलिसी, त्यस्ता पोलिसीले यहाँ काम लाग्दैन, त्यस्तो नीतिले यहाँ काम लाग्दैन। हामी जुन हाम्रो आस्था र निष्ठाको चाहिँ जुन प्रक्रिया छ युगौँदेखि चलेको, त्यसको त्यो मूल्य र मान्यता फाल्यौँ भने हामी चाहिँ काम लाग्दैनौँ। त्यसैले यहाँ नेपालको राज संस्था हुनु र त्यसपछि चाहिँ एकदम सिधै यहाँको हिन्दू धर्म हुनु, त्यसपछि चाहिँ अखण्ड नेपाल हुनु, यी कुरा त हाम्रा मौलिक सिद्धान्त हुन्। यी मौलिक सिद्धान्तमा आँच आउने कुरा गर्दाखेरि यो डिस्टर्ब भएको कारण त्यही हो।
तर अब यहाँले राज संस्था राजा भनिरहँदाखेरि राजा पनि अब जनतालाई अब त्यो कहाँसम्म सत्य छ त्यो त उनीहरू जानुन् होइन, तर राजा ज्ञानेन्द्रलाई पनि दरबार हत्याकाण्डसँग जोडेर एउटा बदनाम गर्ने प्रयास गरेको छ। यस विषयमा चाहिँ यहाँको मूल्याङ्कन के छ?
ठिक पोइन्टमा आउनु हो। किन आउनु हो भने दरबार हत्याकाण्ड जुन भयो त्यो हत्याकाण्ड चाहिँ तपाईँको ज्ञानेन्द्रलाई चाहिँ आक्षेप लाग्नुको कारण के थियो भने स्वदेशी र विदेशी जो शक्ति थिए, के थियो तिनीहरूको टार्गेट भन्दाखेरि राज संस्थाहरू जति छन्, जति राजावादी र राज संस्थाहरू छन् ती सबै राष्ट्रवादी र नेसनलिस्ट हुन्। त्यसकारण तिनी भएको हुनाले त्यो चाहिने कुराको उदाहरण कहाँ दिइन्छ भने जब जनआन्दोलन भयो नि 46 सालमा, 46 सालमा तत्कालीन राजा वीरेन्द्र सरकारलाई 36वटा पोइन्ट ल्याएको थियो। कसले चाहिँ इन्डियाले के भने यी 36वटा पोइन्टमा झुक मान हामी यो आन्दोलन दबाइदिन्छौँ भने राजा वीरेन्द्रले के भनिबक्स्यो भने राजाले भने म 36वटा पोइन्टमा झुक्दैन, म नेपाली जनतासित झुकेर लौरो टेक्छु भनेर हुकुम भयो अनि आन्दोलन सुरु भयो। नम्बर 1 बुझ्नुहोस्। नम्बर 2, के अरे 63 62 63मा पनि ज्ञानेन्द्र सरकारको पालामा 26वटा चाहिँ त्यस्तै पोइन्ट ल्यायो र यिनी पोइन्ट मान, हामी तिमीलाई चाहिँ यो आन्दोलन दबाइन्छौँ भने म बरु नाङ्गिन्छु, म झुक्दैन भने ज्ञानेन्द्र सरकारले भनिबक्स्यो। अनि त्यसपछि चाहिँ यो आन्दोलन सुरु भयो। यसरी विदेशीहरूले हेपा नीति गरेर राष्ट्रवादी शक्ति राजामा मात्रै निहित छ, राज संस्था मात्रै निहित छ भन्ने चाहिँ कुरालाई त्यो चाहिँ बुझिसकेपछि यही संस्थालाई समाप्त पार्न पर्छ, अन्यथा हामीले केही गर्न चलखेल गर्न सक्दैनौँ भनेर उनीहरूले कूटनीतिक चालले अनेक चाहिँ किसिम गर्दा गर्दै अनि सिआइए र रले खेल खेल्यो अनि चाहिँ राज संस्था समाप्त गर्यो। र त्यसपछि चाहिँ के त भन्दाखेरि राजा ज्ञानेन्द्रलाई त्यो खेती गर्न ज्ञानेन्द्रले मारे भन्ने कुरा प्रत्येक नेपाली जुन अराष्ट्रवादी जुन चाहिँ यी पार्टीहरूलाई मैले अराष्ट्रवादी भन्छु, यिनीहरूले चाहिँ के गरेको थियो भने घर घरमा चाहिँ राजा ज्ञानेन्द्रले मारे चाहिँ दरबार हत्या, दाजु मारे भाउजू मारे भनेर यो खेती गरेर फलाएर खान खोजे, त्यही मात्रै हो, अरू केही पनि होइन।
यो वास्तविकता यो घटना चाहिँ के हुन सक्छ?
यो सिआइए र रको खेल हो। राष्ट्रवादी राजा भएको हुनाले राजालाई सिद्धाएपछि यहाँ चलखेल गर्न पाइन्छ भनेर भएको।
अब यो पछिल्लो समय तपाईँ हामी आम जनताले पनि देखेको भएको कुरो हो, देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका कुनै पनि अङ्गहरू शुद्ध छैन, विवादविहीन छैन, सबै विवादित छ। र एउटा संस्था नेपाली सेना जो चोखो हो कि त्यहाँ चाहिँ विवाद छैन कि भन्ने एउटा जनतामा त्यो एउटा आस्था आशा देखिएको छ। तर बेला बेलामा नेपाली सेनामाथि पनि विभिन्न किसिमको आक्रमणहरू, प्रहारहरू गर्ने कामहरू पनि भइरहेको छ। अहिले पछिल्लो समय पनि हेर्ने हो भने मिडियाले लगातार रूपमा चाहिँ नेपाली सेनामाथि चाहिँ विभिन्न किसिमको आरोपहरू लगाएर बदनाम गर्ने एउटा प्रयत्न गरेको छ। अब यस विषयमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अब एउटा कुरा के छ भने अब हाम्रो चाहिँ नि नेपाली सेना भनेको एउटा चाहिँ नि नेपालको अस्तित्व बचाउने एउटा शक्ति हो, सशक्त शक्ति हो, पुर्खाली आर्जेको सम्पत्ति भनेको त्यो हो। तर अब यसलाई के छ भन्दाखेरि मैले के देखिरहेको छु भने नेपालको जस्तो अघि भनिहाल्नुभयो, यो कार्यपालिका, न्यायपालिका, के अरे विधायिका जति छन् यी सबै चाहिँ अस्तव्यस्त छन्। अनि पुलिस फोर्स, आर्मी सबै चाहिँ अस्तव्यस्त छन्, नेगुबीहरू अस्तव्यस्त छन्, यी सबै चाहिँ कोही कुनै एउटा चाहिँ ट्र्याकमा छैनन् र चाहिँ जे मन लाग्यो त्यही गरेका छन् भन्ने कुरा सत्य कुरा हो। तर किन हो भन्दाखेरि एउटा कुरा के भन्नुहोस्, जब नेताहरू मेरो घरमा मेरो बाउ र मेरो बाउहरू नै सबै चाहिँ के भइदियो भने विदेशी चाडी गर्न लागेपछि अनि चाहिँ तिनी साना नाना नानीहरूले के गर्छन्, तिनले पनि त्यही सिक्छ। त्यस कारण चाहिँ नेता हुँ भन्ने मान्छेले राष्ट्र कसरी बचाउनुपर्छ, राष्ट्रियता कसरी बचाउनुपर्छ, देशलाई कसरी हाँगेर लानुपर्छ, देशको विकास चाहिँ आर्थिक विकास, राजनीतिक विकास, सांस्कृतिक विकास, परम्पराहरूलाई कसरी कायम गर्नुपर्छ भन्ने नभएपछि अनि चाहिँ एकदम विदेशीले चाहिँ तिनलाई काफी च्यापेपछि अनि हाम्रा कुरा राम्रा हुन्छन्। त्यस कारण आज तपाईँको मिसालको लागि यो 72 76 के अरे 92% चाहिँ हिन्दूहरूको बाहुल्यता भएको मुलुकको प्रधानमन्त्रीले एउटा क्रिस्चियनहरूको चाहिँ सम्मेलन गराएर $1 लाख खाने र तकमा लाउँछ भने लज्जास्पद त्योभन्दा के हुन्छ अरू?
अब नेपाली जनताले नबुझेको कुरो यहाँले अब 80% 81% हिन्दू छ देशमा भनेर पनि राष्ट्रिय तथ्याङ्कमा छ। त्यस्तै गरेर ओमकार परिवार समेतलाई जोड्ने हो भने 94% को पनि कुराहरू गरिन्छ। अब 81% 80% हिन्दूहरू भनेको त अधिकांश हिन्दू नै हो, बहुमत हिन्दूको छ। र त्यो हिन्दूहरू भनेको नि विशेष गरी क्षेत्री बाहुन मूलकै हिन्दूहरू नै छन्, सत्तामा पनि उनीहरू नै छन्। तर प्रजातन्त्रमा, लोकतन्त्रमा बहुमतको कदर गरिन्छ, अल्पमतको संरक्षण गर्दै बहुमतको कदर गरिन्छ भनिन्छ। तर नेपालको सन्दर्भमा त्यसको ठिक उल्टो, बहुमत भएको हिन्दू धर्मावलम्बीहरूलाई दबाएर अल्पमतको कदर गरेको छ। यो किन यसो भएको होला?
यो चाहिँ एउटा कुरा के छ भने तपाईँको त्यही त मैले अघि नै पनि भने, यहाँलाई निवेदन गरेँ कि चाहिँ नि घरको मालिक नै चाहिँ नि बिग्रेपछि, घरको मालिक खराइमा आयो लाएर श्राद्ध खान पल्केपछि अनि चाहिँ त्यहाँ अरू लालाबाला अथवा चाहिँ साना नानीहरू त स्वतः त्यस्तै हुन्छन्। त्यस कारण अहिले के भने जुन अल्पमत बहुमतलाई कदर नगरेर अल्पमत चाहिँ कदर गर्ने जुन प्रक्रिया आयो, के भयो भने सब क्रिस्चियनले किनेको छ सबै, कोही बाँकी छैन क्रिस्चियनका पैसा खानेमा, कोही एउटा लो मैले भन्दै मैले प्रत्येकको नाम भन्न सक्छु तर अहिले चाहिँ नभनौँ। तर के छ भन्दाखेरि प्रत्येक चाहिने नेताहरू क्रिस्चियनका पैसा खाएका, एउटा पनि छैन बाँकी, सब क्रिस्चियनले डोलेको छ। र त्यस्तै अहिले चाहिँ आर्मीको कुरा उठाउनुभयो तपाईँले, आर्मीमा पनि पेनेट्रेसन गर्नलाई क्रिस्चियनहरू चाहिँ सल बलाएका छन् र आर्मीलाई चाहिँ टोपल डाउन गर्न सल बलाएका छन् र त्यो आर्मीको अस्तित्व डाउन गर्नलाई सल बलाएका छन्। त्यस कारण चाहिँ त्यहाँ घुसपैठ भइरहेका छ। अनि त्यही किसिमको मिडियाले जुन खोजेको छ सत्य कुरा हो। त्यस कारण आर्मी जुन हाम्रो शुद्धता थियो त्यसलाई विशुद्ध बनाएर त्यसलाई चाहिँ आफ्नो ट्र्याकमा ल्याउन क्रिस्चियनहरू चाहिँ भगेर तयार छन्।
अब सेनाले आफ्नो अस्तित्वलाई, राष्ट्रिय अखण्डतालाई जोगाइराख्नको लागि अब सेनाले चाहिँ गर्नु के पर्छ त यहाँको विचारमा?
अब मैले देखेको के छ भन्दाखेरि सेनाले अथवा राजा पुनर्स्थापित भए पनि सेना पुनर्स्थापित भए पनि गर्नु पर्ने नेपालमा के एउटै कुरा गर्नुपर्छ पहिला। त्यो भने के, टुनी खेलमा एउटा चाहिँ पिलर राख्नुपर्छ, सिमेन्टीको पिलर। त्यसपछि चाहिँ त्यहाँ लेख्नुपर्छ कुन मान्छे प्रधानमन्त्री भयो, कुन उप प्रधानमन्त्री भयो, कुन मान्य भयो, कुन सदस्य भयो, कुनले के पदका हो, त्यसका लेख्दै जाने। त्यो बेला कति भ्रष्टाचार गर्यो त्यो लेख्दै जाने, लेख्दै जाने, लेख्दै जाने, लेख्दै जाने। अनि त्यसको जोड चाहिँ निचोड पारेर यति भयो जम्मा भनिसकेपछि पुरो मेचीदेखि पश्चिम महाकाली उत्तर हिमालयदेखि तराईसम्मका हरेक नेपालीलाई बोलाएर ल टुनीखेलमा सभा गरेर ल हेर भ्रष्टाचारहरूले यति भ्रष्टाचार गरे यो पत्काले, अब यो जम्मा पैसा यति भयो, यसबाट तिमीले के विकास चाहन्छौ, के गर्न चाहन्छौ, देशलाई कता के गर्ने हो, ल सल्लाह दियो भनेर सल्लाह लिने जनभावना अनुसार चाहिँ काम गर्ने हो भने यिनी भ्रष्टाचारी स्वाहा सब समाप्त हुन्छ।
अब यहाँले भनि त सक्नुभयो, नेपाली काङ्ग्रेसलाई पनि पटक पटक नेपाली जनताले अवसर नदिएको होइन, दिएकै हो। नेपाली काङ्ग्रेसकै समयमा नेपालका 40 भन्दा माथि चाहिँ एउटा नेपालमा चाहिँ स्थापित भइसकेका उद्योग धन्दाहरूलाई ध्वस्त पार्दै आजको दिनसम्म आउँदाखेरि लाखौँ नेपाली युवाहरूलाई खाडी र भारत, मलेसियामा चाहिँ गएर विदेशीको गुलामी गर्न बाध्य बनाएको छ। अब यहाँले टेस्टको कुरो ल्याउनु भयो, त्यो टेस्ट गर्दै गर्दै आउँदाखेरि अहिले यतिखेर पनि दुई तिहाई बहुमतको चाहिँ वामपन्थी सरकार पनि देशमा विद्यमान छ। यो सरकारको गतिविधि कार्यान्वयनबाट पनि जनता सन्तुष्ट छैन। यतिखेर जनताको त कुरै छोडौँ, उनीहरूको कार्यकर्ता पनि सन्तुष्ट छैन।
छैन।
अब टेस्ट यो पनि अमिलो भयो भन्ने प्रश्न भइसक्यो। अब यो तितो र अमिलो टेस्ट गर्दा गर्दै देश र जनता भड्खालोमा गइसकेको अवस्था हो। अब देशलाई बचाउनको लागि, जनतालाई समृद्धि दिलाउनको निमित्त अब यो देशमा विकल्प के हुन सक्छ?
अब यसको लागि अरू केही पनि छैन। यसको लागि के छ, नेपाली जनताले यो सब कुरा बुझाउनु पर्यो र बुझ्नु पर्यो, नेपाली जनता जागरुक हुनु पर्यो र राष्ट्र राष्ट्रियता कसरी बचाउनु पर्छ र यिनी नेताहरूले कहाँ कहाँ बदमासी गरिरहेका छन् त्यो कुराको पनि नेपाली जनताले बुझ्नु पर्यो। अनि राजा ल्याउने अभियान गरेर राजालाई ल्याएर श्रीपेच ल्याएर पुनर्स्थापना पुनर्बहाली गराउनु पर्यो। आर्मीले कु गर्नु पर्यो। आर्मीले कु गरेपछि यिनी चाहिँ चटुकारहरूलाई सबलाई ल्याएर खोरमा हाल्नु पर्यो। अनि चाहिँ भ्रष्टाचारीका पैसाहरू असुल गरेर देश चलाउनु पर्यो। अनि त्यसको रेमेडी भने त्यही हो।
अब देश गणतन्त्रमा छ, सङ्घीय प्रणालीमा गइसकेको छ, चुनाव पनि भइसकेको छ। त अब यतिखेर राजा ल्याउने चाहिँ कसरी?
होइन, राजा त जनता यस्तो छ, हेर्नुहोस्, बेलायतको राजालाई क्राम्बेलले काटेको हो, क्राम्बेलले काटेको र 12-13 वर्षपछि त्यहाँ चाहिँ उथलपुथल भएपछि जनता जागरुक भयो र जनताले राजालाई राष्ट्र संस्थापन गरेर छोड्यो। त्यस्तै यहाँ पनि नेपाली जनताले त्यो गर्नु जरुरी छ र हुन्छ पनि र गराउँछन् पनि, पक्का हो।
नेपालमा राज संस्था पुनर्स्थापन हुने सम्भावना यहाँले देख्नुहुन्छ?
नहुने त कुरै छैन, तर देशै रहन्न तपाईँको। मैले च्यालेन्ज गरेर भन्छु, यदि राज संस्था बहाल भएन भने यो मुलुक रहँदै रहन्न। ल जानुहोस्, अब चलखेल त्यही भएर छ। राजालाई जति बदनाम गरेको छ नि, त्यस कारण यिनी स्वदेशी विदेशीहरूले के त भन्दाखेरि क्रिस्चियनका पैसा खुवाउने खुवाउने 12,000 एनजिओहरू छन् यहाँ, तिनी पैसा सब हात हाता बाँडेर अनि खालि क्रिस्चियनको प्रचार गरिन्छन् र त्यो सबै गरेर चाहिँ के भन्छ जम्मै हान्ने राष्ट्रवादीहरूलाई। र त्यस कारण चाहिँ अब एउटा तपाईँलाई मिसालको कुरा म बताउँछु। कम्युनिस्टको सिद्धान्त अनुसार शत्रु वर्गको विश्लेषण गरिन्छ। शत्रु वर्ग असली शत्रु कुन हो, सही के अरे तगडा शत्रु को हो, अलिक कमजोर शत्रु को हो, पहिलो हान्नुपर्ने कला हो, त्यसको व्याख्या गरे हुन्छ। त्यसकारण चाहिँ जस्तो चाइनामा माओ सेतुङले वार गर्दाखेरि 16-18वटा चाहिँ के अरे साम्राज्यवादीहरूले हमला गरेका थिए त्यहाँ। त्योसँग लड्नलाई माओ सेतुङले जुन उठायो कदम चाहिँ रेभोल्युसन, डाक्टर सनेर सहितको चाहिँ राष्ट्रवादी शक्तिलाई चाहिँ समावेश गरेर उसले चाहिँ एकदम मिलाएर अनि चाहिँ आन्दोलन उनले सफल बनाए। र अनि चाहिँ के भयो भन्दाखेरि यहाँका नेताहरूले, हाम्रा नेताहरूले के गरे, केही वामपन्थीहरूले राजा भनेको मेन शत्रुमा चाहिँ उनीहरूले चाहिँ के अरे व्याख्या गरे। अनि चाहिँ के अरे भारतीय विस्तारवाद, अन्य विस्तारवाद, पुँजीवाद, के अरे जुन साम्राज्यवाद छन् तिनलाई व्याख्यै गरेनन्, तिनलाई हिर्काउने काम गरेनन्, उनलाई प्रोटेक्सन गर्ने गए, उनीसँग साउती गरेर चाहिँ राजदरबारलाई मात्रै हिर्काउने काम गरे। त्यसकारण दुश्मन चाहिँ पहिले चाहिँ तिनीहरूलाई हिर्काउनु पर्थ्यो। राजा राष्ट्रवादी थियो, राष्ट्रवादी शक्तिलाई बचाउनु पर्ने थियो, त्यो भुल गरेको हुनाले मुलुकमा अहिले अस्थिरता यो आएको हो।
हजुर, अब अन्तमा मैले जनतालाई यो कुरो राख्नै पर्छ, मेरो अनुभवले दिएको कुरो यो कुरो मैले सुनाउनै पर्छ भन्ने त्यस्तो केही खड्केको छ भने छोटकरीमा राखिदिनुहोस्।
अब मैले देखेको कुरा के भन्दाखेरि हेर्नुहोस्, नेपालमा यहाँ प्रयोगै प्रयोग भयो। के प्रयोग भयो भन्दाखेरि पहिले तपाईँले मसालको नाम सुन्नुभयो होला, त्यसपछि तपाईँले चाहिँ एकदमसित केपी ओली बाहुन टाउ काटेर आएका हुन्, चाहिँ झापाकाण्ड मचाउने तिनै हुन्। र त्यसपछि चाहिँ एकदमसित चाहिँ त्यसपछि उछिने रामराजा आयो, त्यसपछि चाहिँ तपाईँको एमाले आयो, त्यसपछि चाहिँ आएर चाहिँ माओवादी आयो र रामराजाले नि चाहिँ सिंहदरबार घटना आदि इत्यादि सब घटाएकै हुन्। र यी सबै प्रयोग गरेर यिनी चाहिँ आएका छन् र प्रयोग गर्दा गर्दै यिनी कहीँ पनि सफल छैनन्। अब अन्तिममा जनताले बुझ्दैछ, त्यसकारण चाहिँ यिनलाई भोलि नङ्गी झार गराउँछ। राष्ट्र राष्ट्रियता टोपल डाउन हुन्ला भने राष्ट्रलाई के गर्छन् भने राष्ट्रका सबै मान्छेहरू जम्मा भएर एक ठाउँबाट चाहिँ एकजुटको प्रतिकार गर्छन्। यहाँ त के भयो भने चन्द्रशेखरलाई ल्याएर राष्ट्र संस्थालाई हिर्काउने काम गरे हो। त्यसकारण चाहिँ यो यिनीसँग राष्ट्रियता छ। अब तपाईँ हिती इन्डियामा छिमेकीमा तपाईँले देख्नुहुन्छ, इन्डियामा हिजो पाकिस्तानसित युद्ध गर्नुपर्दा विभिन्न अम्ब्रेलामा भएका चाहिँ पार्टीहरू कारगिल वारमा एकजुट भयो इन्डियन र कारगिल वारमा फेस गरेर चाहिँ त्यहाँ सफल भए। यहाँ त्यो छ छैन। यहाँ त विदेशी ल्याउँछन् र चाहिँ हमला गर्छन्। राष्ट्र राष्ट्रियता के हो? हाम्रो केवल राष्ट्र रहे हामी सबै रहन्छौँ, राष्ट्र नरहे कोही रहन्नौँ। राष्ट्र रहे पो हामीले पार्टी पोलिटिक्स गर्ने हो, राष्ट्र नरहे हामीले कहाँ गएर राजनीति गर्ने, कहाँ गएर खेती गर्ने हामीले। त्यसकारण भोलि इथियोपिया, नाइजेरिया जस्तो गराउने मुलुकलाई र यसरी जाने भाँड भैलो बनाएर मुलुकलाई विखण्डित गराएर यो किसिमको गराउने चाहिँ खेल जुन भएको छ पार्टीहरूको, यिनी सब गद्दार हुन्, यिनी विदेशी दलाल हुन्, यिनी सबैले क्रिस्चियनका पैसा खाएका छन्, यिनी सबलाई एक एक गरेर छिन्नुपर्छ, नभई हुन्न बाँकी।
समाजको आवाज.com।